सुकुटी चाहिँ एकदम रेडी भइसकेको छ है त।
Everyone, good morning, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर चाहिँ आज म भिडियो स्टार्ट गर्दैछु मेरो किचनबाट। अनि आज चाहिँ किचनमा चाहिँ म एक्लै काम गरिरहेको छु, किनकि भाउजू बाहिरको काम गरिरहनु भएको छ, कपडाहरू धुन्थ्यो नि त हिजो मामालाबाट आउनुभएको। सो मामालाबाट एकदम धेरै काँक्राहरू भयो, अरू अरू धेरै कोसेलीहरू चाहिँ आमाले पठाइदिनु भएछ। अनि त्यो आमाको कोसेलीको लागि एकदम आमालाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया अनि मिठो सम्झना भन्दै अब आज चाहिँ म मेरो त्यो सब्जी चाहिँ सिकुटी बनाउन लागेको छु। अरू बेला चाहिँ मलाई सिकुटी खासै कहिले खानु मन पर्ने कहिले नपर्ने हुन्थ्यो, यो पालि चाहिँ मलाई खानु मन परिरहेको छ। सो आज मैले सिकुटीको रेसिपी चाहिँ हजुरहरूलाई सेयर गर्दैछु। अब चाहिँ म सबै सामानहरू रेडी गरेको छु, अब चाहिँ बनाउनुतर्फ लाग्छु।
थोरै जिरा राख्छु किनकि थोरै पनि हुन्छ। सुकुटी चाहिँ यसरी खरिसकेको छ।
तिनजनालाई त हो। ल सुकुटी चाहिँ एकदम रेडी भइसकेको छ। टन्न जिरा लगाउँछौँ किनकि खान्छ। मजाको हुन्छ यो चाहिँ, मलाई एकदम मन।
भाउजूले चाहिँ टेस्ट गर्न लाग्नु भएको।
एकदमै मिठो।
मैले भाउजूले चाहिँ टेस्ट गरिसक्नु भएछ, अब म पनि टेस्ट गर्न लागेको। योपालि चाहिँ क्या भाउजू मलाई पुरा खानु मन लागेको नि त, अस्तिदेखि खायो, एकदम मिठो मिठो भयो। अब दादाले पनि मिठो खाना खानुहुन्छ र। भिडियोहरू त्यस्तै हुन्छ, अब कहिलेकाहीँ मात्र फ्री टाइममा मात्र बनाइएको हुन्छ नि त। सो कहिलेकाहीँ मात्र आउँछ भिडियोहरू चाहिँ मेरो, त्यो हो। अब कहिले कहिले आउँछ, त्यो अनएक्सपेक्टेड आउँछ। सो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि आउँदो दिनहरूमा पनि स्वस्थ व्यस्त रहनुहोला भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Bye bye everyone.